NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। नेपाली नारीहरूको महान चाड तीज आज भव्य रूपमा नारीहरूले मनाए र आज हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता र खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। तीर्थजी, आराम हुनुहुन्छ?
एकदम
ठिक छ। देशको राजनीति तपाईँ मन्त्री भइसकेपछि के गर्नुभयो?
एकदम ठिक छु ऋषिजी।
बागमती प्रदेशको लागि के के भइरहेछ, विकास भइरहेछ प्रदेशमा?
बागमती प्रदेशभित्र मैले नेतृत्व गरेको मन्त्रालयले धेरै काम गर्न हामी सफल भएको छ। सबै 13वटा जिल्लामा खानेपानी, सिँचाइ तथा ऊर्जामा मन्त्रालय अन्तर्गत नेतृत्व मैले गरेको नेतृत्व गरेको मन्त्रालयले सबै काम गर्न सफल भएको छ।
खानेपानीको कुनै समस्या छैन बागमती प्रदेशमा? काठमाडौँवासीले खाने पिउने पानी पाछन्?
खासै समस्या देखिँदैन। मैले समस्या भएको ठाउँमा मैले नेतृत्व गरेको मन्त्रालयले सबै ठाउँमा हामी पुर्याउन प्रयत्न गरिरहेको छौँ।
ऊर्जा मन्त्रीको नाताले तपाईँले छैन हाम्रो देशमा उत्पादन भएको बिजुली बेच्नको लागि भारत तयार भयो चाहिँ किन्न तयार भयो, तपाईँहरू बेच्न तयार हुनुहुन्छ होइन? समस्या छैन नि?
समस्या छैन, किन के समस्या हुन?
त्यसमा बागमती प्रदेशमा अब समस्या चाहिँ कहाँनिर छ? किनभने प्रदेश सरकारले राम्रो काम गरेन, जनताको प्रश्न छ, मन्त्रालयहरू धेरै भयो, काम गर्नको लागि तपाईँहरूले छ नि जुन किसिमको एउटा दत्तचित्त भएर लाग्नु पर्थ्यो, किन भागभन्डामा जानुभयो, किन धेरै मान्छेलाई मन्त्री बनाउनु भयो, किन सरकार चुक्यो, मलाई बताउनुहोस् न।
बागमती सरकार आफ्नो रफ्तारले आफ्नो रफ्तार ढङ्गले कुदिरहेको छ, स्पिड ढङ्गले कुदिरहेको छ। आम यो बागमती प्रदेशभित्र सबै खाले यो नेपालको यो बागमती प्रदेशको जनताको सबै खाले समस्या बागमती सरकारले पूर्ण गर्न हामी प्रयत्न गरेको छ। सबैलाई सुविधा सम्पन्न गराउनुको निम्ति बागमती प्रदेश प्रयत्नरत छ। वास्तवमा मलाई लाग्छ यो बागमती प्रदेशभित्र जुन तपाईँले सरकारको कुरो गर्नुभयो, नेपालको संविधानभित्र हामी बसेर यो सरकार गठन भएको छ। वास्तवमा 20% को कुरो गरेको छ, हामी त्योभन्दा अत्यन्त कम, हामी 12 जनाको मन्त्रीमण्डल छ यहाँ।
किन चाहियो 12 जना प्रदेश सरकारमा?
होइन,
तीर्थजी धेरै भयो नि, मन्त्रालय फुटाउनु भयो तपाईँहरूले त भागभन्डाको लागि।
फुटाएको नेपाल यो बागमती प्रदेशले मन्त्रालय फुटाएको होइन कि वास्तवमा यो मन्त्रालय पहिला जति भयो त्योभन्दा हामी धेरै कम गरेको छौँ। पहिला 15, 14, 15वटा होला, अहिले हामी 12 जना मात्र छ। हामी योभन्दा पनि तल, योभन्दा पनि कम।
त्यसो मन्त्रालयको सङ्ख्या घट्छ त्यसो भए बागमती प्रदेशमा?
घटाउने प्रयत्न बागमती प्रदेशले प्रदेश सरकारले मन्त्रालय घटाउने प्रयत्न गरेको छ। हामी यो जुन बागमती प्रदेश सरकारले मितव्ययिताको कुरो गरेको छ, यसलाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रयत्नमा हामी बागमती सरकार, बागमती प्रदेशका मुख्यमन्त्रीको नेतृत्वमा बसेको सरकारले हामीले त्यो प्रयत्न गरेको छौँ।
होइन, मुख्यमन्त्री शालिग्राम जमघटेले काम गर्नु भएको छ, उहाँ सफल मुख्यमन्त्री हो।
सफल मुख्यमन्त्री हो।
उहाँ त भागभन्डामै व्यस्त हुनुभयो। काङ्ग्रेसलाई धेरै मन्त्रालय चाहियो, काङ्ग्रेसले छ नि बिना विवाह मन्त्री पनि 3 महिनासम्म राख्यो, मन्त्रालय दिन सकेन।
हाम्रा बागमती प्रदेशका शालिग्राम जमघटेलजी अत्यन्त परिपक्व हुनुहुन्छ। हाम्रो उहाँको नेतृत्व अत्यन्त शालीन छ, भद्र छ। उहाँले नेतृत्व राम्रोसँग गरेको छ। वास्तवमा उहाँले बागमती प्रदेशभित्र गर्नुपर्ने आम जनताको समस्यामा उहाँ तल्लीन हुनुहुन्छ। ऊभित्र उहाँको नेतृत्वमा बसेको सरकारले सबै या रसुवा या चितवन या हेटौँडा, मधेस, यहाँ यो प्रदेशभित्र मधेस छ, सहर छ, त्यो तराई के पहाड पनि छ, सबै खाले ठाउँको यो बागमती प्रदेश सरकारले नेतृत्व गरेको छ।
भूगोल, बस्ती, जात, क्षेत्र सबैलाई एउटा न्यायोचित नेतृत्व गर्न यो बागमती सरकार सफल भएको छ।
बागमती प्रदेशका छ नि मन्त्रीले कति काम गरेका छन्, मुख्यमन्त्रीले कति काम गर्नुभएको छ, अब कङ्ग्रेसले लिएको मन्त्रालयमा चाहिँ काम भएको छ,
कङ्ग्रेसले लिएको मन्त्रालयमा, जति कङ्ग्रेसले लिएको 6वटा मन्त्रालयमा अत्यन्त राम्रोसँग काम भएको छ। तपाईँ हिजो बजेट भाषणको काममा तपाईँले सुन्नुभयो होला, बागमती प्रदेशमा जुन कङ्ग्रेसले 6वटा मन्त्रालय लिएको छ त्यो मन्त्रालयभित्रका सबै खाले कामहरू हामी पूर्ण रूपमा गर्न सफल भएको छ। नेपालको संविधानको दायराभित्र बसेर आम जनताको समस्या हामी अब आफ्नै समस्या ठानेर बागमती यो सरकारका कङ्ग्रेसले गरेको नेतृत्वको सबै मन्त्रालयमा एकदमै एकदमै राम्रोसँग गरिरहेछ।
राम्रो काम भएको छ, भ्रष्टाचार भएको छैन,
भ्रष्टाचार, हामी
बिचौलियाको प्रभाव होला त्यहाँ।
सुशासनको भ्रष्टाचाररहित समाजको कल्पना गरेको छ। लोकतान्त्रिक समाजको हामीले कल्पना गरेको कारण हामी सुशासनसहित भ्रष्टाचार रहितको समाजको जुन कल्पना मैले गरेको छ, कङ्ग्रेसको नेतृत्वले गरेको छ, नेपाली कङ्ग्रेसले गरेको छ, त्यसकारण हामी त्योप्रति हामी प्रतिबद्ध छौँ।
तर बहादुर सिंह लामा छ नि अर्थमन्त्री हुनुहुन्छ नि बागमती प्रदेशको, उहाँले काम गर्नु भएको छ।
व्यापक काम गरेको छ। उहाँ एउटा सफल बागमती सरकारको अर्थमन्त्री हुनुहुन्छ, परिपक्व नेतृत्व छ उहाँसँग। हिजो संविधान सभाको सदस्य, 74मा सङ्घीय सांसद, अहिले उहाँ बागमती सरकारको अर्थमन्त्री हुनुहुन्छ। उहाँ एउटा निडर, एउटा स्वाभिमानी, एउटा सक्षम नेतृत्व छ, नेतृत्व गर्न सक्ने व्यक्ति बहादुर सिंह लामा हुनुहुन्छ। वास्तवमा उहाँले
त्यसो बहादुर सिंह लामा अब मुख्यमन्त्री बन्न सक्नुहुन्छ?
किन नसक्नु, स्योर सकिहाल्छ।
अबको पालो कसको त?
अबको पालो बहादुर सिंह लामाजीकै हो,
शालिग्राम जङ्गोलेपछि बहादुर सिंह लामाकै हो।
उहाँकै हो।
तर इन्द्र बानियाले दिनु होला उहाँलाई मुख्यमन्त्री बन्न, समस्या छ नि।
होइन, नेपाली कङ्ग्रेस
बागमती प्रदेशको कङ्ग्रेस सभापति इन्द्र बानियाले साथ दिनुहुन्छ बहादुर सिंह लामालाई?
100% नेपाली कङ्ग्रेसको विधि छ, विधान छ। नेपाली कङ्ग्रेसले कङ्ग्रेसको विधिमा, कङ्ग्रेसको विधानमा जुन संसदीय दलको नेता हुनुहुन्छ उहाँ नै मुख्यमन्त्री हुने हो। त्यसकारण नेपाली कङ्ग्रेसका नेता बहादुर सिंह अब आउने मुख्यमन्त्री हुनुहुन्छ। इन्द्र बानियाजी यो प्रदेशका सभापति हुनुहुन्छ, हाम्रा नेता हुनुहुन्छ उहाँ। हामी सबैले विधि र विधानलाई मान्ने भएको कारणले कङ्ग्रेसको जुन संसदीय दलको नेता हुनुहुन्छ उहाँ नै मुख्यमन्त्री हुने कङ्ग्रेसको प्रचलन छ। त्यसकारण अब आउने केही वर्षपछि, एक वर्ष डेढ वर्षपछि बहादुर सिंह लामा यो बागमती सरकारको मुख्यमन्त्री हुनेछ।
त्यसो इन्द्र बानियाले उहाँलाई मुख्यमन्त्री बनाउनुहुन्छ, बहादुर सिंह लामालाई असहयोग गर्नुहुन्न, संसदीय दलको नेता परिवर्तन हुँदैन।
असहयोग गरेको छैन कङ्ग्रेसले। म अघि नै तपाईँलाई मैले भनिसकेको छु, कङ्ग्रेस विधिमा चल्छ, विधानमा चल्छ, लोकतन्त्रको बेसिक आधारभूत सिद्धान्तमा टेकेर कङ्ग्रेसले काम गरेको कारण नेपाली कङ्ग्रेस बुझेको छ इन्द्र बानियाजीले, बहादुरजीले पनि सबै कुरा बुझेको कारण हामी सहमति, सहकार, एकताका साथ यो बागमती प्रदेशमा, बागमती प्रदेशभित्रका आम जनताको समस्यालाई निराकरण गर्नको निमित्त नेपाली कङ्ग्रेसले अवलम्बन गरेको राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति समर्पित भएर हामी कङ्ग्रेसका नेतृत्व यो बागमती सरकार चलाउन हामी आतुर छौँ। हामी विधिको शासनमा विश्वास गर्छौँ, भ्रष्टाचार रहितको समाजको हामीले परिकल्पना गरेको छौँ, मानव अधिकार सहितको समाजको हामी परिकल्पना गरेको छौँ। त्यसकारण लोकतन्त्रको बेसिक जगमा टेकेर हामीले काम गर्नेछ। कङ्ग्रेसको सिद्धान्त, कङ्ग्रेसले अवलम्बन गरेको नीति पनि हो, कङ्ग्रेसको काल्पनिक सोच पनि राष्ट्रिय लोकतन्त्र समाजवादको बाटोतिर लम्किने हाम्रो एउटा सिद्धान्त भएको कारणले हाम्रो नेतृत्वमा बागमती सरकारका अब आउने कङ्ग्रेसको नेतृत्वको सरकारले त्यो ढङ्गले यो समाजलाई डोर्याउन सक्ने नेतृत्व कङ्ग्रेससँग छ। अहिले बागमती सरकार
होइन तीर्थ लामाजी, अब तपाईँले बागमती प्रदेशका छ नि मुख्यमन्त्रीको पनि बखान गर्नुभयो, अर्थमन्त्रीको पनि बखान गर्नुभयो, प्रशंसा गर्नुभयो, इन्द्र बानियाको पनि प्रशंसा गर्नुभएको छ। शेरबहादुर देउवा काङ्ग्रेसमा छ नि प्रधानमन्त्री बन्नको लागि अब प्रचण्डपछि तयार भएर बस्नुभएको भने प्रधानमन्त्री हो, काङ्ग्रेसको गगन थापा होइन।
100% हो, स्योर हो, स्योर हो। होइन, शेरबहादुर देउवा नै हो।
गगन थापाको नाम आइरहेको छ त अहिले त,
नेपाल मैले तपाईँलाई अघि नै भनिसकेको छु, ऋषिजीलाई अघि नै मैले भनिसकेको छु, कङ्ग्रेसको विधान, कङ्ग्रेसको प्रचलन, त्यही कारण जो कङ्ग्रेसको संसदीय दलको नेता उहाँ नै प्रधानमन्त्री भएको कारणले शेरबहादुर दाईको, शेरबहादुर देउवाको विकल्प अरू मैले प्रधानमन्त्री देखेको।
ठ्याक्कै भन्नुहोस् न। तर गगन थापाले संसदीय दलको नेता परिवर्तन गर्नुभयो भने के गर्ने? उहाँ संसदीय दलको नेता बन्नुभयो भने त्यो सम्भावना के छैन?
त्यसपछिको कुरा हो, त्यसपछिको कुरा मैले सम्भावना अहिलेसम्म
अहिले संसदीय दलको नेता परिवर्तन गरेर गगन थापाले सक्नुहुन्न।
देखेको छैन। अत्यन्त बलियो हुनुहुन्छ शेरबहादुर देउवा संसदीय दलमा। त्यसकारण मैले भावी प्रधानमन्त्री यो देशको ठुलो पार्टी पनि नेपाली कङ्ग्रेस हो, एउटा सक्षम एउटा अनुभवी नेता पनि आदरणीय शेरबहादुर देउवा भएको कारणले अबको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको नेतृत्वमा आदरणीय शेरबहादुर देउवा नै हुनुहुन्छ।
त्यसो भए प्रचण्डपछि माधव नेपाल अनि त्यसपछि शेरबहादुर देउवा होइन प्रधानमन्त्री।
अब मुख्य शीर्ष नेताहरूको बिचमा जुन जुन सहमत भएको छ त्यो एन्सर हुनेछ।
गगन थापाले संसदीय दलको नेता परिवर्तन गर्न सक्नुहुन्न। विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लाग्दाखेरि, शेखर कोइराला लाग्दाखेरि,
मैले सम्भावना देखेको छैन।
शेखर कोइराला कता जानु होला?
वास्तवमा उहाँ मेरो आदरणीय नेता हुनुहुन्छ। वास्तवमा उहाँ कहाँ जाने के जाने भन्ने कुराहरू मलाई त्यति मैले उहाँको बारेमा विश्लेषण गर्न त्यति उपयुक्त नहोला। अब उहाँको आफ्नै टिम हुनुहुन्छ, हिजो शेरबहादुर दाईसँग प्रतिस्पर्धा गरेको उहाँको आफ्नै के भन्छ आफ्नो
होइन, शेरबहादुर देउवा पछिको उत्तराधिकारी को त काङ्ग्रेसमा?
धेरै छ कङ्ग्रेसमा 101 होनहार
शेखर कोइराला कि शशाङ्क कोइराला कि विमलेन्द्र निधि कि प्रकाशमान सिंह कि गगन थापा कि विश्वप्रकाश शर्मा कि पूर्णबहादुर खड्का को भन्नुहोस् न?
कङ्ग्रेसमा 101 नेपाली कङ्ग्रेसभित्र धेरै एकदम होनहार नेताहरू छ, अत्यन्त अनुभवी नेताहरू हुनुहुन्छ, 101 विद्वान नेताहरू हुनुहुन्छ।
कि डाक्टर आरजी देउवा को भन्नुहोस् न? सिधा प्रश्न सिधा उत्तर दिनु।
त्यो भित्रभित्र धेरै सशक्त युवाहरू पनि छ, अनुभवी छ, विद्वान साथ नेताहरू हुनुहुन्छ। त्यो भित्र को हुन्छ, कसले नेतृत्व गर्न सक्छ, त्यो भित्रका कसले अब कार्यकर्तालाई रिझाउन सक्छ, उही लिडरसिप, उही नेतृत्व, उसले नै नेतृत्व गर्ने हो।
तीर्थजी, 1 किलो सुन प्रकरणमा तपाईँको नाम जोडियो नि, कसरी जोडियो? तपाईँ सुन तस्करमा लाग्या हो, जनतालाई बताउनु, तपाईँ मन्त्री।
ऋषिजी अत्यन्त धन्यवाद तपाईँलाई, यो विशेष यो तपाईँको यो अत्यन्त पपुलर कार्यक्रममा मलाई प्रश्न गर्नुभयो। म वास्तवमा मेरो राजनीतिक हिस्ट्री हेर्ने हो भने म 2046 सालदेखि पञ्चायतको विरुद्धमा राजनीति गर्ने एउटा युवा हुँ। समाजमा भएको व्यथितिको विरुद्ध, असमानताको विरुद्ध जब राजनीतिक चेतना मसँग भयो त्यहाँदेखि निरन्तर लाग्ने म गाविस सचिवदेखि तल्लोदेखि 46 सालदेखि निरन्तर राजनीति गरेको मान्छे समाज परिवर्तनको निमित्त। वास्तवमा तपाईँ हेर्न सक्नुहुन्छ, काभ्रेको कुना कुना तपाईँ सोध्न सक्नुहुन्छ, धेरै जनताको कामहरू धेरै मेरो नेतृत्व गर्न सफल भएको छ। म तपाईँलाई यो प्राइम टिभी मार्फत, यो अत्यन्त तपाईँको यो जनता जान्न कार्यक्रम मार्फत भन्न चाहन्छु, विधिको शासन, मानवाधिकारको पूर्ण प्रतिपालन गर्ने र लोकतन्त्रको बेसिक आधारलाई मान्ने एउटा साधारण एउटा कङ्ग्रेसको एउटा सिपाहीको नाताले म के भन्न चाहन्छु भने यो समाज अत्यन्त खुला समाज हो। यो समाजभित्र तपाईँ के गर्नुहुन्छ, म के गर्छ, मैले के खान्छ, कहाँ सुत्छ भन्ने कुराहरू सबैले थाहा हुन्छ। तपाईँ के गर्नुहुन्छ, म के गर्छ, सबैले सबै थाहा छ। त्यसकारण म तपाईँको यो पपुलर कार्यक्रममा भन्न चाहन्छु, यहाँको यो जुन सुनको कुराहरू मलाई जोडेको छ यो
मलद्वारमा चाहिँ लुकाएर सुन ल्याउनु पऱ्यो तपाईँले, तस्करसँग तपाईँको संलग्नता छ अरे।
त्यही कारण म फेरि पनि दोहोऱ्याउन चाहन्छु।
वास्तविकता के हो?
त्यो फेरि म तपाईँलाई के भन्न चाहन्छु, यो जनता जान्न कार्यक्रम मार्फत सबै आम जति सुनिरहनुभएको जनतालाई म भन्न चाहन्छु, यो पारदर्शी समाज, यो सबैले एउटा यो सबैले हेर्न सक्ने समाज हो। त्यसकारण यहाँ धेरै निकायहरू छ, अनुसन्धान गर्ने निकायहरू छ, अख्तियार छ, नेपाल प्रशासन, नेपाल पुलिस यो दक्षिण एसियाकै अत्यन्त पपुलर एउटा इन्भेस्टिगेसन गर्न सक्ने पुलिस नेपाल प्रहरी छ। त्यसकारण तपाईँ सिधै हेर्न सक्नुहुनेछ, सबैले थाहा भएको कुरा हो।
कसम खाएर भन्न सक्नुहुन्छ सुन तस्करी मेरो नाम संलग्न छैन, म संलग्न छैन भनेर भन्न सक्नुहुन्छ?
म तपाईँलाई यही कार्यक्रममा फेरि पनि भन्न चाहन्छु, यो खुल्ला समाज हो। मेरो तपाईँले हरेक क्षेत्रमा तपाईँले मैले इन्भेस्टिगेसन के भन्छ यो हेर्न सकिन्छ, कोसँग कनेक्सन भयो,
तर सुन तस्करले मलद्वारमा लुकाएर सुन ल्याउँछ अनि त्यसमा तपाईँको संलग्नता छ भनेर जस्टिफाई गरिरहेछ नि त।
त्यो काभ्रेको भाइहरूले गरेको रहेछ, काभ्रेको के केटाहरू रहेछ, मैले उहाँहरूले चिन्दा पनि चिन्दैन। काभ्रेमा धेरै छ, 2.5-3 लाख, 3-4 लाख काभ्रेको चाहिँ काभ्रेली जनता छ। को कोले के के गर्छ, कहाँ कहाँ के गर्छ, मलाई के थाहा।
1 किलो सुन प्रकरणमा तपाईँकै पार्टीका नेता तरुण दलको सभापति विकास लामाको नाम जोडिएको छ नि त,
उहाँहरू म वास्तवमा म तपाईँलाई के भन्न चाहन्छु, विकास लामा तरुण दलको नेता होइन, विकास लामा प्रदेश कार्य समितिको सदस्य हो। त्यो प्रदेश नम्बर 1 को बागमती प्रदेशको सदस्य हो।
उहाँको नाम किन जोडियो त?
त्यसकारण मलाई थाहा छैन
उहाँ त बेपत्ता हुनुभयो, प्रहरीले खोजिरहेछ।
उहाँले के गर्छ, कहाँ गर्छ, के गर्छ भन्ने कुरा मैले सबै कुरा मैले किन संरक्षण गर्नु?
तपाईँले संरक्षण गरेको छैन विकास लामालाई,
मेरो कार्यकर्ता हो, नेपाली कङ्ग्रेसको सदस्य हो। हिजो आउँथ्यो भन्दा 5-7 महिना अगाडि एक दुईपल्ट भेटेको थियो। वास्तवमा अहिले मैले भेटेकै छैन। त्यसकारण यो कुराहरूमा म फेरि पनि तपाईँलाई खुल्ला रूपमा भन्न चाहन्छु, मेरो बारेमा म खुल्ला किताब हो, सबै तपाईँले मलाई हेर्न सक्नुहुन्छ। तपाईँले मात्र मिडियाले हेर्न सक्नुहुन्छ म मेरो बारेमा, यहाँको विभिन्न निकाय जुन अनुसन्धान निकायले मेरो बारेमा हेर्न सकिन्छ। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, नेपालका पुलिसहरू, नेपालका प्रहरीहरू अत्यन्त उत्कृष्ट छ यो के भन्छ यो अनुसन्धान गर्ने निमित्त। म चुनौतीका साथ भन्न चाहन्छु, तीर्थ लामाको बारेमा टोटली रूपमा
कसैले प्रमाणित गरिदियो भने तपाईँ के गर्नुहुन्छ?
प्रमाण यदि कोही कसैले प्रमाणित गर्यो भने म तपाईँको यो कार्यक्रम मार्फत भन्न चाहन्छु, जीवनभर तीर्थ लामा काभ्रे फर्केर जाँदैन।
सुन तस्करीमा तपाईँको नाम आयो भने तीर्थ लामा काभ्रे फर्केर जाँदैन जीवनभर।
त्यति आत्मा, त्यति हैसियत भएको मान्छे, त्यति हामी निस्वार्थ निष्कलङ्क एउटा विधि सुशासनसहितको एउटा भ्रष्टाचाररहितको राजनीति गर्ने मान्छे भएको कारण म यो कार्यक्रम मार्फत तपाईँलाई चेतावनीका साथ भन्न चाहन्छु, यो आम जनताको माझ भन्न चाहन्छु।
छातीमा हात राखेर भन्नुहोस्, मैले सुन तस्कर गरेको छैन, म तस्कर होइन।
तपाईँ यो 21 शताब्दीको कुरा छातीमा हात राख्नुपर्ने कुरै छातीमा राखेर भन्न चाहन्छु।
जनतालाई बताइदिनुहोस्,
म जस्तो सुकै सजाय भोग्न तयार छु।
सजा भोग्न पनि तयार छु।
म यदि मुछ्यो भने, प्रमाणित भयो भने जस्तो सुकै मलाई त म झुन्डिन।
यदि सुन तस्करीमा मेरो नाम मुछियो भने, आयो भने, प्रमाणित भयो भने जस्तो सुकै सजा भोग्न तपाईँ तयार हुनुहुन्छ।
म यो के भन्छ यो रत्न पार्कको भिकुरी के रत्न पार्क खुल्ला मञ्च गएर झुन्डिन तयार छु।
यदि तपाईँको नाम सुन तस्करीमा प्रमाणित भयो भने तपाईँ रत्नपार्कमा गएर झुन्डिन तयार हुनुहुन्छ।
तीर्थ लामाले यो सुन तस्करीमा कहीँ जोडेको तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भने, यहाँको अनुसन्धानले केही प्रमाणित गर्न सक्नु भने यो खुला मञ्च गएर झुन्डिन तयार छु। आम जनताको माझ झुन्डिन कारण म काभ्रे सभापति हो।
काङ्ग्रेस काभ्रेको सभापति पनि हो नि त तीर्थ लामाजी।
म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, 46 सालदेखि निरन्तर म यो समाजको निमित्त, यो काभ्रेली जनताको निमित्त, यो देशको निमित्त लागिरहने युवा हुँ। म सबै खाले समस्यासँग फेस गर्दै यो ठाउँमा आइपुगेको हुँ। 70 सालमा संविधान सभाको सदस्य भयो, 74मा थोरै मत ल्याएर अहिले बागमती प्रदेशको सदस्य छु, बागमती खानेपानी मन्त्री छु। त्यसकारण मेरो राजनीतिक क्यारियर यत्रो 20-30 वर्षको राजनीतिक, 30 वर्षको राजनीतिक क्यारियरलाई सिद्ध्याउने काम केही पित पत्रकारिताले गर्नुभयो। म भन्न चाहन्छु, यो अत्यन्त पपुलर कार्यक्रम मार्फत नेपाली कङ्ग्रेसकै सँग आबद्ध केही साथीहरूको पनि ग्रान्ड डिजाइनमा मलाई फसाउन काम गरेको छु।
नेताहरूको तपाईँलाई संरक्षण छ, तपाईँ नेताहरूको संरक्षणमा सुन तस्करी गर्नुहुन्छ भन्ने आरोप छ नि त।
प्रमाणित गर्नुहोस् ऋषिजी, म फेरि पनि चुनौतीको साथ भन्न चाहन्छु, नेपाल प्रहरीलाई, यहाँका अनुसन्धानका विभिन्न निकायलाई भन्न चाहन्छु, चुनौतीको साथ भन्न चाहन्छु, यदि तीर्थ लामाले कोही सुन तस्करीसँग कोही नचाहिने काम गरेको छ भने म फेरि पनि चुनौतीको साथ भन्न चाहन्छु, यो खुला मञ्चमा गएर म झुन्डिन तयार छु।
नेताहरूको संरक्षण छैन सुन तस्करीमा।
किन मलाई संरक्षण गर्नु नेताहरूले? नचाहिने काम मलाई पार्टीको लिडरहरूले किन संरक्षण? म आफै ठिक छु, म आफै बुझेको छु, आफै गर्न सक्ने।
तपाईँले पैसा कमाउनको लागि सुन तस्करी गर्नु पर्दैन, तपाईँ सम्पन्न मान्छे।
म हिजोदेखि सम्पन्न त के सम्पन्न, मेरो आफ्नो एक छाक खान पुग्ने मान्छे हो म। मेरो गाउँमा एक छाक खान पुग्छ, मैले आफ्नो व्यवसाय गरिरहेको छ। हिजो 54-56 सालदेखि मैले निरन्तर निर्माण व्यवसायको काम गर्ने मान्छेहरू, क्रसर व्यवसाय, विभिन्न व्यवसाय छ मसँग। मलाई एक छाक खान समस्या छैन। त्यसकारण म चुनौतीको साथ भन्न चाहन्छु, यो पपुलर कार्यक्रम मार्फत मलाई नेपाली कङ्ग्रेसका आदरणीय नेताहरूले नराम्रो काममा मलाई कुनै पनि मलाई सपोर्ट चाहिँदैन। म राम्रो काम गर्छु, सङ्गठन गर्छु, कङ्ग्रेसलाई बढाउँछु, लोकतन्त्रलाई स्थापित गराउँछु, बलियो समाज, सबैलाई न्यायसहितको समाज बनाउन लाग्ने मान्छे हो।
भ्रष्टाचार अन्त र सुशासनलाई लाग्नुहुन्छ के हाम्रो देशमा छ नि सुन तस्करी हुन्छ जहिले पनि, भ्रष्टाचारीहरू धेरै छन्, भ्रष्टाचार हुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसी नेता मुछिन्छ, किन यस्तो भइरहेछ?
ऋषिजी, तपाईँ के कुरोमा भन्नुहोस् भने
ललिता निवास जग्गा प्रकरणमा काङ्ग्रेसकै नेता मुछिन्छ, 100 किलो सुन प्रकरणमा पनि काङ्ग्रेसी नेताहरू मुछिन्छ, किन, के कारण?
अब होइन, न्युजले अब भन्ने कुराहरू प्रमाणित गरेर देखाउनु पऱ्यो नि। मुसिने म फेरि पनि तपाईँ भन्न चाहन्छु, पत्रकारिताको नाममा धेरै पितक विकृति भइसकेको छ। मिडिया यो देशको चौथो अङ्ग, लोकतान्त्रिक पार्टीले जहिले पनि विश्वास गर्ने एउटा पत्रकारितालाई मर्यादित बनाउनु पर्यो, तथ्यसहितको न्युज सम्प्रेषण गर्नु पर्यो। बिना तथ्य, बिना आधारहीन कुराहरू प्रचार गरेर सबैलाई नाम पोल्ने, नाम लिने काम नगराउनु निमित्त तपाईँको यो पपुलर कार्यक्रम मार्फत सबैले तपाईँले सन्देशको रूपमा म पठाउनुको निम्ति अनुरोध गर्न चाहन्छु।
तपाईँ खर रूपमा अग्नि परीक्षामा उत्रिन तयार हुनुहुन्छ?
सबै ढङ्गले म तयार छु, म सबै ढङ्गले तयार छु। मेरो बाटो क्लियर छ, मेरो जाने ठाउँ, जाने उद्देश्य, जुन ठाउँमा म पुग्नुपर्ने, म निरन्तर लागिरहेको छु। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसको म सिपाही हुँ। राष्ट्रियता, लोकतन्त्र र समाजवाद, विधिको शासन, दण्डहीनता, नेपालको कानुनको परिधिभित्र रहेर आम जनताको जीवनमा के खुसीको अनुभूति दिलाउन निरन्तर लाग्ने एउटा सिपाहीको नाताले म भन्न चाहन्छु, चुनौतीको साथ भन्न चाहन्छु, तीर्थ लामाले गलत काम कहिले गर्दैन। तीर्थ लामा जे गर्छ, जे बोल्छ त्यो गर्छ। म बोल्न धेरै बोल्दिनँ, काम धेरै गर्ने मान्छे हो। त्यसकारण काभ्रे कङ्ग्रेस बलियो बनाउन, काभ्रे कङ्ग्रेसलाई सङ्गठित बनाउन निरन्तर लाग्ने, निरन्तर लागिरहने, जीवनभर कङ्ग्रेसको यो आदर्श सिद्धान्तलाई मानेर आम जनताको जीवनमा परिवर्तन गर्न लाग्ने एउटा सिपाहीको नाताले चुनौतीको साथ भन्न चाहन्छु, फेरि पनि बदमास काम, नचाहिने काम तीर्थ लामाले गर्दैन। यदि गर्न गरियो भने, यस्तो नराम्रो अफवाह फैलाएर यस्तो कामको प्रमाणित गर्न सक्यो भने तीर्थ लामा फेरि पनि भन्न चाहन्छु, यो खुला मञ्च गरेर झुन्डिन तयार छु।
Thank you so much Tirtha Lamaji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
Tika Resort Suites and Spa, Pokhara.